दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। युक्रेन युद्ध अन्त्यतर्फ जाँदै गरेको पुटिनको संकेत, जेलेन्स्कीसँग भेट गर्ने तयारी। प्रधान न्यायाधीश सिफारिसबारे रविले भने योग्य भनिएका 6 मध्ये एकजनालाई रोज्दा कसरी संविधान विपरीत भयो? उत्तर कोरियाको संविधानमा नयाँ प्रावधान, किम जोङको हत्या भए तत्काल परमाणु बम हमला गर्ने चेतावनी। अर्थमन्त्रीको आश्वासन, निजी क्षेत्र बिना विकास सम्भव छैन, सम्पत्ति सिर्जना गर्ने बाटो खुला गर्छौं। पूर्व गृहमन्त्री लेखक सचिव ढुवानी लगायत माथि अब मुद्दा नचल्ने, 5 पटक ट्राफिक कारबाहीमा पर्ने चालकको अब लाइसेन्स नै निलम्बन गर्ने तयारी, 2 दिनभित्र एसएससी नतिजा सार्वजनिक गर्ने सरकारको तयारी। वन कृषि मन्त्रालय गाभिँदा बागमतीमा चर्कियो असन्तुष्टि, कम्युनिस्ट सिद्ध्याउन पर्दा भित्र ठूलो खेल भइरहेको छ, एकता नै आजको आवश्यकता हो प्रचण्ड। सगरमाथाको आधार शिविरमा भारतीय झण्डाको दबदबा, सरकारी उपस्थिति नाम मात्रैको भित्र खोक्रो। मधेसमा वर्तमान सरकारलाई निरन्तरता दिने 4 दलको निर्णय, बालेनको प्रवृत्ति राणा शासन पछिकै खतरनाक जेनजी अभियन्ता भिके। पूर्व मन्त्री विक्रम पाण्डेको बयान, मेरो कम्पनीको तर्फबाट बोलपत्र संशोधन भएको छैन। रविको संशोधन पुराना दलको त्यागलाई सम्मान गर्नुपर्छ, आफ्ना सांसदलाई स्टन्टबाजी नगर्न चेतावनी। गुमनाम एमाले चुपचाप नेता, अन्यलमा कार्यकर्ता, सांसदहरूलाई गुटबन्दी नगर्न भन्दै रविले भने पार्टी फुट्ने कुनै सम्भावना छैन। सरकारले सबैभन्दा बढी पीडितलाई दुःख दिएको प्रचण्डको आरोप, मापसे गरेर गाडी चलाउने मेयरलाई 1000 रुपियाँ जरिवाना। कामु प्रधान न्यायाधीशलाई रविको चुनौती, मेरो गर्दन त्यही छ, चलाइदिए नि हुन्छ, जलाइदिए पनि हुन्छ। काङ्ग्रेस केन्द्रीय कार्यालयमा ब्यानर नेवी संघ टिके प्रथा अन्त्य गर्न माग। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भोलि प्रस्तुत हुने, बजेट मार्फत न्यूनतम आकार सीमा 10 लाख बनाउन सुझाव। यातायात व्यवसायलाई अपराधी जस्तो व्यवहार नगर्न राज्यको माग। नेपालमा खपत भए बढी भएको विद्युत मात्रै अन्तर्राष्ट्रिय बजारमा बेच्न अदालतको आदेश। एसईसी नतिजामा सरकारको छलाङ, एक महिनामै नतिजा। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। गुमनाम एमाले चुपचाप नेता, अन्यलमा कार्यकर्ता। नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमनाम जस्तै देखिन थालेको छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको नेकपा एमाले फागुन 21मा सम्पन्न निर्वाचनमा समेत लज्जास्पद हार बेहोर्दै संसदीय शक्ति जीर्ण बनेपछि नेपाली राजनीतिमा गुमनाम जस्तै बन्न पुगेको छ। फागुन 21को निर्वाचनमा 275 संसदीय प्रतिनिधि सभामा एमाले 25 सिटमा सीमित बन्दै तेस्रो दल हुन पुगेको थियो। निर्वाचन परिणाम सार्वजनिक भए लगतै अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु, पार्टीभित्र जेनजी आन्दोलनले हेर्ने दृष्टिमा दुई धार देखिनु तथा कमजोर चुनावी परिणामले जिम्मेवारी लिन ओली तयार नहुनुले पार्टीमा गतिविधि शिथिल हुँदै गुमनाम जस्तो अवस्थामा हुन पुगेको छ। नेकपा एमालेमा गुमनाम हुनुको दृष्टान्त निर्वाचन सम्पन्न भएको 2 महिना बितिसक्दा समेत ठोस समीक्षा हुन नसक्नुलाई लिन सकिने एमाले नेता कार्यकर्ताहरू बताउने गरेका छन्। निर्वाचन सकिएको 2 महिना बित्यो तर चुनावको समीक्षा हुन सकेको छैन। एमालेका एक केन्द्रीय सदस्य भन्छन्, चुनावी नतिजा कमजोर आउनुमा मुख्य गरी नेतृत्वको कमजोर हो भन्ने सबैलाई थाहा छ, तर अझै पनि नेतृत्व यो कुरा स्वीकार्न तयार छैन। एमाले सचिव भानुभक्त ढकाल अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाका कारण पार्टी बैठकहरूमा बस्न नसकेको बताउँछन्। निर्वाचन परिणाम सार्वजनिक भए लगतै उहाँहरूलाई पक्राउ गरियो, त्यसपछि उहाँको शल्यक्रिया भयो। सचिव ढकाल भन्छन्, अहिले पनि उहाँ स्वस्थ लाभ हुनको कामना गरिरहनु भएको छ, उहाँ ठिक भएपछि सबै हुनेछ। सचिव ढकालका अनुसार बैठक कहिले बस्ने भन्ने अझै टुङ्गो लागिसकेको छैन। बैठक बस्ने टुङ्गो अहिलेसम्म लागेको छैन, टुङ्गो लागेपछि थाहा पाउनुहुन्छ, ढकालको जवाब थियो। गत चैत 13 गते ओली पक्राउ परेपछि कार्यवाह अध्यक्षताको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादलले पाएका थिए। बादलले कार्यवाहको हैसियतमा दुई पटक बैठक बोलाएका थिए। बैठकको पटक चैत 20 गते उपाध्यक्ष बादलले अध्यक्षतामा एमाले सचिव बैठक बसेको थियो। त्यसअघि चैत 17 गते पनि बादलकी अध्यक्षतामा सचिवालय बैठक बसेको थियो। त्यस बेला दलको नेता चयन गर्नुपर्ने समय आएको थियो। पार्टीमा रूपान्तरण र पुस्तान्तरणको बहस चलिरहेको बेला एमाले बादललाई नै संसदीय दलको नेता चयन गरेको थियो। युवा पुस्तालाई दलको नेता बनाउनु पर्ने माग उठिरहेका बेला अध्यक्ष ओलीकै अड्डानमा बादललाई दलको नेता बनाउने नेतृत्वको तयारी विरुद्ध त्यस बेला पुस्तान्तरणका एमाले कार्यकर्ताहरू रुष्ट हुँदै पार्टी कार्यालयमै प्रदर्शन समेत गरेका थिए। तर युवाको चाहना विपरीत एमाले बादललाई नै दलको नेता चयन गरेको थियो। यतिसम्म कि युवा पुस्ताका माझ सुवाङ नेवाङले दलको नेता हुने चाहना राखेपछि उनलाई उम्मेदवारी दिन बाट अनेक प्रपञ्च रोचेको पनि देखिएको थियो। उनले गर्दा एमाले भित्रको विग्रह थप बढ्न पुगेको थियो। त्यसमाथि गत चैत 19 गते बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा दलको नेताको हैसियतले थापाले दिएको अभिव्यक्तिलाई लिएर पार्टीका नेताहरूले नै आपत्ति जनाएका थिए। उनको अभिव्यक्तिलाई उपाध्यक्ष विष्णु पौडेलले सचिवालय बैठक बोलाउन माग गर्दै बादलको अभिव्यक्तिको आशयमाथि प्रश्न उठाएका थिए। चुपचाप नेता अन्यलमा कार्यकर्ता। थापा संसदीय दलको नेता चयन भएर उनले दिएको अभिव्यक्ति लगतै एमाले नेताहरू बीच सामाजिक सञ्जालमा दोहोरी जस्तै चलेको थियो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पौडेलदेखि उपसचिव योगेश भट्टराई तथा पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे समेतले पार्टीको रूपान्तरणका सवालमा मुख खोलेका थिए। तर अहिले एमाले नेताहरू पार्टीभित्रको किचलोका बारेमा कुनै पनि नेता औपचारिक वा अनौपचारिक बोल्न छाडेका छन्। पार्टीभित्र अन्यल अवस्था छ, के बोल्ने भन्ने विषयवस्तु नै छैन। यस्तो बेला चुपचाप बस्नुको विकल्प छैन। एक सचिवालय सदस्य भन्छन्, बैठक बसेर छलफल नगरेसम्म केही बोल्न सकिने अवस्था छैन। ती नेताका अनुसार पछिल्ला दिनमा पार्टी अनियन्त्रणको बन्दै गएको छ। पार्टीमा एकदमै चेपरो र किलचोपन बन्दै गएको छ। पार्टीको ठोस विश्लेषण गरेर नीति कार्यक्रमहरू नबनाउँदा कार्यकर्ता पंक्तिमा समेत ठूलो अन्यलता अवस्था आएको छ। नेताले न्युज नेपाल टिभीसँग भने, बैठक बोलाउन माग गर्दा समेत अध्यक्षले स्वास्थ्यलाई देखाएर चासो दिनुभएको छैन। यस्तो त हुन सक्दैन। त्यसो त एमालेका केही युवाहरूले विशेष महाधिवेशनको माग समेत गरिरहेका छन् भने हस्ताक्षर अभियान नै चलाएका छन्। उनीहरूको अभियानलाई महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेलले समेत साथ दिएको चर्चा चलिरहेको थियो। यस्तोमा सचिवालय बैठक बोलाउँदा ओली अल्पमतमा पर्ने खतरा रहन्छ। यही कुरा बुझेर ओलीले बैठक बसाउन आलटाल गरेको हुन सक्ने कतिपय नेताहरूको बुझाइ छ। सांसदहरूलाई गुटबन्दी नगर्न भन्दै रविले भने, पार्टी फुट्ने कुनै सम्भावना छैन। रासपा सभापति रवि लामिछानेले पार्टी सांसदहरूलाई गुटबन्दीमा नलाग्न निर्देशन दिएका छन्। आइतबार पार्टी सांसदहरूका लागि ललितपुरमा आयोजना गरिएको 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो निर्देशन दिएका हुन्। उनले रविको मान्छे र बालेनको मान्छे हो भन्दै हल्ला गर्ने गरेको भन्दै उनले आपत्ति जनाएका छन्। यस्तो पार्टीभित्र गुटबन्दी, गुट उपगुट नगर्न निर्देशन समेत दिएका छन्। म त यताको हो कि उताको हो भन्ने होइन, हामी सबै रासपा हो। रासपा भित्र पार्टी भित्रको हुनु पर्दछ। हामी यतिको एउटा कार्यालयको लागि मिलौला नमिलौला भन्ने कुरा होइन। भविष्य छ नेपाली जनताको, यहाँ भविष्यको खाँचो छ। रासपा गुट फुट र छुटको सङ्घर्षमा पुग्दैन, रवि लामिछानेको अभिव्यक्ति थियो। भविष्यको सपना बुझेर यो सहयात्रामा हिँडेका साथीहरू हौँ। सभापति लामिछानेले भने, हामी व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ, त्यसकारण सबै बन्द गर्नुपर्छ, त्यसको कुनै गुन्जाइस छैन, सम्भावना पनि छैन। 70 वर्ष अघि राजनैतिक रूपमा मिल्नुपर्ने व्यक्तिहरू नमिलेकै कारण नेपालमा 70 वर्ष पछाडि धकिलिएको टिप्पणी उनले गरेका थिए। प्रधानमन्त्री शाह र आफूबीच कुनै व्यक्तिगत मुद्दाका लागि एकता नभएको समेत स्पष्ट पारेका छन्। उनले आफूहरूलाई फुटेको हेर्न चाहने सञ्चार सञ्जालै सञ्जाल छ, थुप्रो छन्, तर तिनीहरूलाई हामी फुटेर होइन जुटेर र यो देशको विकास गरेर देखाउने बताएका छन्। असन्तुष्टि व्यक्त गर्दै आफूहरू राजनैतिक रूपमा परिपक्वता भएको समेत बताएका छन्। 70 वर्ष अगाडि यो देशमा मिल्नुपर्ने मान्छेहरू बीच झगडा परेको कारणले हामी 70 वर्ष पछाडि परेका हौँ, त्यसकारण यो सम्भव छैन। उनले भने, कहिले काहीँ मिडियाका साथीहरूले फुटाउने रहर लागेर अनेक हेडलाइन दिन्छन्, बडो मुख चिच्याउँछन्, I'm ice ice जस्तो गर्न खोज्छन्, तर त्यसलाई ध्यान दिनु हुँदैन। हामी त्यतातिर ध्यान दियौँ भने जनताले दुःख पाउँछन्। जनतालाई विश्वास गरेर 182 सिट दिएर भारी मत दिएर विजय गराएका जनतालाई आफूहरूले पनि विकास गरेर देखाएर दिने बताएका छन्। उनले फरक प्रसङ्गमा बोल्दै सुकुम्बासीहरूको व्यवस्थापनका लागि सरकार लागिरहेको उल्लेख गर्दै कसैलाई पनि घेराविहीन नबनाउने स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुन दिवसका दिन दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। पार्टीका सांसदहरूको 2 दिने प्रशिक्षणका कार्यक्रमलाई सम्बोधन गर्दै आइतबार संशोधन गर्दै उनले प्रधान न्यायाधीश सिफारिसमा भएको टीका टिप्पणीबारे मल्लले दिएको अभिव्यक्तिबारे लामिछानेले असन्तुष्टि व्यक्त गरेका हुन्। प्रधान न्यायाधीश सिफारिसमा परम्परागत बाहिर गयो, असंवैधानिक भनियो। लामिछानेले भने, करिब 6-6 जना सिफारिस गरियो, रु 6 जनाको साटो वरिष्ठ हुने भनिएको भए सोझै हुने थियो नि, संवैधानिक परिषद पनि किन आवश्यकता पर्यो भन्ने कुराको प्रश्न समेत गरेका छन्। उनले प्रधान न्यायाधीश सिफारिसमा परम्परागत भत्काउने भन्दै परम्परागत नभत्काएको भए आज पनि भाग बन्डाको छलफल चलिरहने सक्थ्यो भन्ने कुरामा प्रश्न पारेका छन्।
दुई तिहाईको किन नहोस्, डर प्रभावमा वा न्याय प्रभाव छैन भन्दै सभापति लामिछानेले आफूमाथि रिस पोख्नेहरूलाई चुनौती समेत दिएका छन्। मेरो रिस गर्नुहुन्छ भने मेरो गर्दन त्यही छ, चलाइदिनुस् चलाइदिनुस्, काटिदिनुस्, मलाई बाल मतलब छैन। लामिछानेले भने, आम नागरिकलाई कसरी न्याय दिन सकिन्छ भनेर गर्नुपर्छ कामकाज, त्यहाँ मेरो दल तेरो दल होइन, जनताको सवाल हो। लामिछानेले न्यायपालिका विषयमा अनेक टिप्पणी गरेर जज गर्न नहुने बताएका छन्। उनले सुकुम्बासीका सवालमा पनि आफूले कहिले छाती थाप्छु भनेको भन्दै प्रश्न गरेका छन्। छाती थाप्छु भनेको थिए, तर भूमिहीनको लागि हो, भूमि भएका मान्छेको लागि होइन। सरकारले त्यो सबै काम गर्दैछ, सरकारले सबै सम्पूर्ण काम गर्नेछ, कसैको पनि अल्पमत पर्ने छैन, कोही पनि रोएर हिँड्नु पर्ने छैन, सबैलाई जग्गा मिल्नेछ, सबैले आफ्नो नागरिकता अनुसारको लाल पूर्जा पाउनेछन् र सबैलाई व्यवस्था हुनेछ, कोही नडराए हुन्छ। यही विषयलाई राजनीति बनाएर आफ्नो दुनो सजाउनको लागि विपक्षी दलहरूले अनेक गरेको भन्दै यस्तो बताएका छन्। कम्युनिस्ट सिद्ध्याउन पर्दाभित्र ठूलो खेल भए एकता नै आजको आवश्यकता हो प्रचण्ड। सच्चा कम्युनिस्ट बीचहरूको एकता विकल्प छैन, साम्राज्यवाद हस्तक्षेप बढ्दो छ, संयोजक प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिमा उच्च कम्युनिस्ट शक्तिहरू बीचको एकता अनिवार्य रहेको बताएका छन्। 26औं निर्मला लामा स्मृति सभालाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उनले विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्नेमा जोड दिएका छन्। सम्बोधनका क्रममा प्रचण्डले विश्व कम्युनिस्ट आन्दोलनको ऐतिहासिक नै बहस, विवाद, विभाजन र एकताको श्रृङ्खलाबाट गुज्रिएको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय रूपमा पनि कम्युनिस्ट आन्दोलनमा ठूला ठूला उतार चढाव आएका छन्। उनले भने, तर अहिलेको विशेष परिस्थितिमा नेपालका सच्चा कम्युनिस्टहरू एक हुनुको विकल्प छैन, यो आवश्यकता पहिलेको भन्दा झन गम्भीर भएको बताएका छन्। संयोजक प्रचण्डले देशमा बाहिरिएर साम्राज्यवादी शक्तिहरूको हस्तक्षेप बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। राष्ट्रियता र देशको सार्वभौम सत्तामा अप्ठ्यारो अवस्थामा पुगेको टिप्पणी गर्दै उनले कम्युनिस्ट शक्तिहरूलाई कमजोर पार्न देशी विदेशी शक्तिहरू लागिरहेको समेत दावी गरेका छन्। गत निर्वाचनको प्रसङ्ग निकाल्दै प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने रणनीति अन्तर्गत पर्दाभित्र धेरै खेल खेलेको समेत खुला गरेका छन्। निर्वाचनमा कम्युनिस्टहरूलाई सखा पार्न पर्दाभित्र के के खेल भएका थिए ती सबै कुरा अझै सतहमा आइसकेका छैनन्। उनले भने, अनुसन्धान हुँदै जाला, तर षड्यन्त्रहरू निकै गहिरा थिए। उनले कम्युनिस्ट आन्दोलन जोगाउन र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सबै छरिएका कम्युनिस्ट घटकहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता औल्याएका छन्। बालेनको प्रवृत्ति राणा शासन पछिकै खतरनाक जेन्जी अभियन्ता बीके। जेन्जी अभियन्ता डाक्टर जगत बीके प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पछिल्लो केही कदम प्रवृत्तितर्फ लक्षित गर्दै कडा कडा असहमति जनाएका छन्। बालेनका यसअघिका धेरै निर्णयहरूमा समर्थन र सद्भाव राख्दै आएका विवेक पछिल्लो समय राज्यले संस्थाहरू बीचको शक्ति सन्तुलन बिर्सिन खोजिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै डाक्टर बीकेले राज्य संयन्त्र विधि सम्मत प्रक्रिया, संवैधानिक मर्यादा र संस्थागत सन्तुलनका आधारमा चल्नुपर्नेमा जोड दिएका छन्। कार्यकारी शक्तिले सर्वोच्च अदालत जस्तो स्वतन्त्र र निष्पक्ष संवैधानिक निकायलाई आफ्नो प्रभाव वा निगाहमा चल्ने संरचना जस्तो प्रस्तुत गर्न खोज्नु लोकतन्त्रका लागि घातक हुने ठहर गरेका छन्। डाक्टर बीकेले भनेका छन्, लोकतन्त्रको सुन्दरता नै यही हो कि कुनै पनि व्यक्ति, पद वा शक्ति कानुन भन्दा माथि हुँदैन, तर अहिले कार्यपालिकाले आफैलाई सबैभन्दा माथि ठान्न थालेको देखिन्छ। यो राज्यको शक्ति सन्तुलन माथिको गम्भीरता प्रहार पनि हो। उनले संस्थागत भन्दा व्यक्तिलाई बलियो बनाउन खोजेको समेत भनेका छन्। मानसिकतालाई धारणा र शासन पछिको सबैभन्दा खतरनाक प्रवृत्तिको संज्ञा समेत दिएका छन्। यो राणा शासन पछिकै सबैभन्दा खतरनाक संज्ञा हो। संसदीय शासन प्रणालीमा व्यक्ति अस्थायी र संस्था स्थानीय हुने उल्लेख गर्दै डाक्टर विवेक नागरिक चेतनाले मात्र लोकतन्त्रलाई सही दिशामा राख्न सक्ने बताएका छन्। उनले भनेका छन्, आलोचना भनेको शत्रुता होइन, लोकतन्त्रलाई सही दिशामा राख्ने जिम्मेवारी नागरिक चेतना हो। यहाँ कोही अरिङ्गाल खनिनु पर्दैन, न त अन्धभक्तहरू झम्टिन आउनुपर्छ। यो जे हो त्यही हो, ठिकठाक तरिकाले चल्नु पर्दछ। उनले सरकारलाई सुझाव समेत दिएका छन्।
5 पटक ट्राफिक कारबाहीमा पर्ने चालकको अब लाइसेन्स नै निलम्बन हुने भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले अब एउटै कसुरमा 5 पटक भन्दा बढी कारबाहीमा पर्ने चालकको सवारी चालक अनुमति पत्र लाइसेन्स निलम्बन गर्ने तयारी गरेको छ। आइतबार वैशाख 27 गते आयोजित एक कार्यक्रममा उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं एसएसपी नवराज अधिकारीले पटक पटक कारबाहीमा पर्ने चालकले लाइसेन्स नै निलम्बन गरिदिनु पर्ने बताएका छन्। पटक पटक कारबाहीमा परिराख्ने चालकको लाइसेन्स अब निलम्बन हुन्छ। हामीले यो प्रक्रिया अघि बढाइसकेका छौँ, एसएसपी अधिकारीले बताएका छन्। कारबाहीमा परेकाहरूको रेकर्ड अनुसन्धानपछि हालसम्म 31 सवारी चालकको लाइसेन्स निलम्बनका निम्ति यातायात व्यवस्था विभागमा पठाएको जानकारी दिएका छन्। सुरुवाती चरणमा उनीहरूले लाइसेन्स 6 महिनाका निम्ति निलम्बन गर्न सिफारिस गरिएको अधिकारीले बताएका छन्। ट्राफिक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैतसम्म 3,73,563 जनाले सवारी साधन कारबाहीमा परिसकेको जानकारी दिएका छन्। कसरी काम गर्छ ट्राफिक प्रहरी? उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 सम्म कुल 20,18,434 सवारी साधन यातायात व्यवस्थापन कार्यालय ललितपुरमा दर्ता भएका छन्। यसरी दर्ता भएका मध्ये 16,53,048 वटा दुई पाङ्ग्रे यात्रुहरू सवारी साधन 46,844 जना, 2,96,867 चार पाङ्ग्रे र 18,675 इलेक्ट्रोनिक गाडी दर्ता भएका छन्। सवारी साधन बढेसँगै ट्राफिक व्यवस्थापन जटिल बन्दै गएको छ। उपत्यकामा दर्ता भएका बाहेक सवारी साधन समेत लाखौंको संख्यामा यहाँ गुडिने गर्दछन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कुल 1,113 जनाको दरबन्दी छ। उक्त जनशक्ति नपुगेपछि कार्यालयले करिब 400 जनालाई काजमा खटाएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर गरी ट्राफिक प्रहरीले कुल 77 इकाइ युनिट राखेको छ। एक युनिटले 26,000 भन्दा बढी सवारी साधनको व्यवस्थापन गर्नुपर्ने हुन्छ। एसएसपी अधिकारीका अनुसार ट्राफिक प्रहरी दैनिक 10 घण्टासम्म ड्युटीमा खटिन्छन्। यसलाई व्यवस्थापन गर्नको लागि अब ट्राफिक प्रहरीले नियम कडा गर्नुपर्ने बताएको छ। पूर्व गृहमन्त्री लेखक सचिव ढुवानी लगायतमाथि अब मुद्दा नचल्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनको घुस प्रकरणमा नाम मुछिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि ढुवानी लगायतमाथि मुद्दा नचल्ने भएको हो। उनीहरूमाथि अनुसन्धान भइरहेको भनी विशेष अदालतमा जानकारी पठाइएको अख्तियारले केही पनि प्रमाण नभेटिएको भन्दै मुद्दा नचल्ने गरी फाइनल बन्द गरेको छ, अर्थात् फाइल बन्द गरिसकेको छ। तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईमाथि जे जति मुद्दा चल्यो त्यही नै हो, त्यहाँभन्दा माथि जान सकिँदैन, त्यहाँभन्दा माथि प्रमाण पनि भेटिएको छैन, अख्तियारका एक अनुसन्धान अधिकृतले न्युज नेपाल टिभीसँग बताएका हुन्। जेठ 7 गते 2082मा अध्यागमनका सहसचिव तीर्थराज भट्टराई पक्राउ परेपछि भिजिट भिसा प्रकरणमा सतहमा आएको सबै नालीबेली छताछुल्ल भएको थियो। मिलो मतमा कर्मचारीहरूसँग विमानस्थल अध्यागमनमा पठाउने र त्यस क्रममा लाभ लिने गरेको आरोपमा तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि ढुवानी, सहसचिव पछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी भएका छविलाल रिजाल लगायत मुछिएका थिए। अख्तियार 21 मङ्सिरमा 2082मा सहसचिव भट्टराई लगायतमाथि भ्रष्टाचारको आरोप मुद्दा दायर गरेको थियो। त्यति बेला नै विशेष अदालतमा विवरण पठाएर अख्तियारले पूर्व गृहमन्त्री लेखक लगायतमाथि अनुसन्धान भइरहेको जानकारी दिएको थियो। विभिन्न मुलुकमा नेपाली कामदारहरूलाई भिजिट भिसामा पठाउँदा घुस लिने संयन्त्र नै खडा गरेको आरोपमा अख्तियारले सहसचिव भट्टराई लगायतलाई मुद्दा चलाएको थियो। 7 जना माथि भ्रष्टाचार चलाएको जस्तो तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि ढुवानी, सहसचिव छविलाल रिजाल लगायतका अरू उच्च पदस्थ अधिकारीहरूमाथि अनुसन्धान चलिरहेको विवरण पठाएको थियो। विशेष अदालतले 2074 सालमा फरक घटनाक्रम व्यक्ति संलग्न भएको विषयमा छुट्टा छुट्टै आरोपपत्र ल्याउन भन्ने निर्देशन दिएको थियो। त्यसैलाई आधार बनाएर अख्तियारले कतिपय मुद्दा टुङ्ग्याएर विशेष अदालतमा आरोपपत्र पेश गर्ने गरेको छ। अख्तियारले त्यति बेला विशेष अदालतमा पठाएको विवरण अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईको साथबाट डायरी बरामद गरेको थियो भने नेपाल टेलिकमबाट उनको कल रेकर्ड डिटेल समेत सिडिओलाई राखेर सबै विश्लेषण गरिएको थियो। त्यस बेला विश्लेषण गर्दा तत्कालीन गृहमन्त्री निजी सचिव बद्री तिवारी, स्वकीय सचिव जनक भट्टराई अस्वाभाविक सम्बन्ध भएको देखिएको थियो र त्यो अख्तियारले उनीहरूमाथि छानबिन गरेको थियो। त्यसैको आधारमा उनीहरूलाई मुद्दा दायर समेत भएको थियो।
विवाहको भोज खाँदा 93 जना बिरामी, 50 जना अस्पतालमा उपचाररत। भरतपुर महानगरपालिका 4 धर्म चोक स्थित एक पार्टी प्यालेसमा आयोजित विवाहको भोज खाएपछि फुड पोइजन भई बिरामी हुनेको संख्या 93 पुगेको छ। ती मध्ये 50 जना अहिले पनि विभिन्न अस्पतालमा उपचाररत भइरहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपनिरीक्षक गोविन्द पुरीका अनुसार गत वैशाख 23 गते भोज खाएका व्यक्तिहरूमा स्वास्थ्य समस्या देखिन थालेको थियो। बिरामीहरूको भक्तपुर अस्पताल, चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्समा पनि उपचार भइरहेको छ। केही बिरामीहरू भने काठमाडौँका निजामती कर्मचारी सिभिल अस्पतालमा र त्रिवी शिक्षण अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूमा भर्ना भएका छन्। प्रहरी उपनिरीक्षक पुरीले बताए अनुसार बिरामी मध्ये दुईजनालाई सुरुमा सघन उपचार कक्षमा राखिएको थियो, तर अहिले उनीहरूको अवस्थामा सुधार आएपछि वार्डमा सारिएको। हाल उपचाररत सबै बिरामीहरूको अवस्था खतरामुक्त रहेको जानकारी प्राप्त भएको छ। बिरामीहरूमा उच्च ज्वरो, पखाला र उच्च रक्तचाप जस्ता लक्षणहरू देखिएका छन्। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै प्रहरीले पार्टी प्यालेसका दुईजना कर्मचारीलाई नियन्त्रणमा लिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले यस घटनाको विस्तृत अध्ययन र अनुसन्धान अगाडि बढाएको छ। डिजिटल प्रमुख प्रमोद पौडेलले चिकित्सकहरूको प्रारम्भिक मौखिक रिपोर्टले विषाक्त खाना फुड पोइजनकै कारण यो अवस्था आएको देखाएको र बाँकी विषय अनुसन्धान भइरहेको समेत बताएका छन्। अर्थमन्त्रीको आश्वासन, निजी क्षेत्र बिना विकास सम्भव छैन, सम्पत्ति सिर्जना गर्ने बाटो खुला गर्छौं। आगामी आर्थिक वर्षको उद्योग विस्तार तथा लगानी वृद्धि गराउन सहज हुने बजेट ल्याउन नेपाल उद्योग परिसंघले आह्वान गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उनकै कार्यकक्षमा भेटेर परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डे सहितको टोलीले आवास 2083-84 को बजेट निजी क्षेत्रलाई विकासको आह्वानका लागि लिन उद्योग तथा लगानी वृद्धि गराउनेतर्फ केन्द्रित हुनुपर्नेमा सुझाव दिएको हो। आय आर्जन र सम्पत्ति सिर्जनालाई सहयोग गर्ने गरी बजेट ल्याउनु पर्ने, अर्थतन्त्र विस्तार, रोजगारी सिर्जना तथा लगानी वृद्धिमा उल्लेखनीय सुधार हुने विषयलाई केन्द्रमा राख्न सुझाव दिएको परिसंघका अध्यक्षले जानकारी दिएका छन्। उद्योग तथा लगानी, प्रत्यक्ष विदेशी लगानी, कर नीति तथा प्रणाली, भन्सार, पर्यटक, कृषि, जडीबुटी तथा वन पैदावार, ऊर्जा, सूचना प्रविधि क्षेत्र, बैंकिङ तथा वित्त, बीमा, सहकारी तथा पुँजीगत बजार, स्वदेशी उत्पादन प्रबन्धन, पूर्वाधार, स्वास्थ्य तथा शिक्षा, गैर कर राजस्व चुहावट तथा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित क्षेत्रसँग रूपमा बजेट सुझाव दिएको छ। उद्योगलाई पहिलो प्राथमिकतामा राखी नीतिगत सुधार गर्दै यस्ता नीतिहरूको न्यूनतम 10 वर्ष स्थायित्व सुनिश्चितता गर्न प्रतिस्पर्धी क्षमता भएका वस्तु केन्द्रित औद्योगिक विकास रणनीति बनाई लागू गर्न रोजगारी उत्पादन र आयात प्रतिस्थापनका लागि केन्द्रमा राखी बजेट ल्याउन आग्रह गरिएको जनाइएको छ। परिसंघले जारी गरेको विज्ञप्ति अनुसार कर प्रणालीलाई सरल, एकीकृत र सीमित प्रकारको बनावट, भ्याट, आयकर र अन्तशुल्क आवश्यकता व्याख्यात्मक टिप्पणी सहित स्पष्ट बनाउन व्यक्तिलाई कसरी अगाडि लैजान सकिन्छ, देशमा भएका उद्योग धन्दा कल कारखानाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र नेपाल यसबाट कसरी आम्दानी ल्याउन सक्छ, निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने भन्ने विषयमा नेपालमा अब यस्ता विषयहरूलाई एकदमै ध्यान दिनुपर्ने भन्दै निजी क्षेत्रहरूले एकदमै जोड दिएको छ। किनभने अब यसलाई जोड दिएन भने आफूहरूले भने जस्तो नहुने र सबै विदेश जाने र नेपालीहरूको विदेश जानेको पलायन एकदमै बढ्दै जाने निजी क्षेत्रहरूले सरकारलाई सचेत गराएको छ। एसईसी नतिजामा सरकारको छलाङ, एक महिनामै नतिजा गयो भने के सकिँदैन भन्ने कुराको उदाहरण आएको छ। माध्यमिक शिक्षा परीक्षा एसईसी को नतिजा एक महिनाभित्र सार्वजनिक हुने भएपछि अधिकांशले सामाजिक सञ्जालमा गरेको टिप्पणी हो। अघिल्लो वर्ष नतिजा सार्वजनिक गर्न 3 महिना लाग्ने गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डको क्यालेन्डर अनुसार असारको दोस्रो साता नतिजा सार्वजनिक हुने गरेको थियो। तर बालेन शाह नेतृत्वको सरकार बनेपछि एक महिनामा नतिजा सार्वजनिक गर्ने निर्णय भयो। सोही अनुसार बोर्डले 2082 को एसईसी नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने भएको छ। बोर्डले इन्ट्रीको नाम सकेर कुनै त्रुटि हुन नदिन रुजुको काम गरिरहेको छ। नतिजा सार्वजनिकको नजिक आइपुगेको छ, पर्सिसम्म आउँछ।
आइटीले काम गरिसकेको छ। परीक्षा नियन्त्रक टुकराज अधिकारीले भने त्रुटि नहुने गरी नतिजा सार्वजनिक गर्नेछौँ। यसपटक जहाँ परीक्षा त्यहाँ उत्तर पुस्तिका परीक्षण भएको थियो, जसका कारण एक महिनामै नतिजा सम्भव भएको हो। परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षा प्रशिक्षण गरिएकोले छोटो नतिजा सार्वजनिक गर्न सम्भव भएको बताउँछिन् नियन्त्रण अधिकारी। शिक्षक साथीहरूको राम्रो सहभागिता रह्यो। परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षा भयो। रणनीतिक परिवर्तन हुँदैछ। अब यसलाई सार्वजनिक गर्न बाँकी छ। एक महिनामै यसको रिजल्ट आएको हो। आइटीले काम गर्न सकेपछि बोर्ड बैठक बोलाउने तयारी छ। बोर्ड बैठक बसेपछि नतिजा सार्वजनिक गरिनेछ। आइटीले काम सकेको भनेपछि बोर्ड बैठक बस्छ, नियन्त्रण अधिकारीले बताएका छन्। नतिजा समयमा सार्वजनिक गर्नका लागि 30 जना भन्दा बढी कर्मचारी खटिएका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार सार्वजनिक विधाको दिन समेत कर्मचारीले काम गरिरहेका छन्। ढिला ढिला नतिजा आउँदा विद्यार्थीमा मनोवैज्ञानिक असर पर्नुका साथै जिब्र कोर्स जस्ता कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई अनावश्यक तनाव दिने गरेको गुनासो आउने गरेको थियो। विद्यार्थीलाई मनोवैज्ञानिक तनाव नदिन एक महिनामा नतिजा सार्वजनिक गर्ने निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेलले बताउँदै आएका छन्। सरकारले एसएससी पछिको जिब्र कोर्सका कार्यक्रम सञ्चालन पनि रोक लगाएको छ। विद्यार्थीको रुचि अनुसार कसैले खेलकुद, कसैले म्युजिक, कसैले के कसैले के अनेक उद्देश्यहरू हुन्छन्। त्यसैले 3 महिनासम्म कुर्नु नपर्ने, एक महिनामै निकाल्नु पर्ने र एक महिनामै रिजल्ट निकाल्दा विद्यार्थीहरू पनि उत्साहित देखिएका छन्। विद्यार्थीले नतिजाको लागि धेरै समय कुर्न परेन, जिब्र कोर्स पनि जानु परेन। शिक्षक र विद्यार्थी उत्साहित छन्। प्रिन्सिपल एसोसिएसनका अध्यक्ष सुदामन गौतमले भने नतिजा आएपछि कक्षा पनि छिटै सञ्चालन गर्नुपर्छ। समयमा नतिजा समयमा कक्षा भयो भने राम्रो सन्देश जान्छ। एसईई गत चैत 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। परीक्षा सकिए लगत्तै काठमाडौँ गोकर्णेश्वरका कीर्तिक पौडेलले प्रेस भनेका छन्, यो जे गर्यो सरकारले एकदमै राम्रो काम गर्यो, स्वागत योग्य काम रहेको भन्दै खुसी भएका छन्।